नमस्ते, म शिव न्यौपाने। आज म यस भिडियोमा नेपालका एउटा प्रख्यात अर्पण शर्माको बारेमा केही कुरा गर्न गइरहेको छु। अर्पण शर्मा ज्यूले आफ्नो नाम गिनिज बुकमा लेखाइसक्नु भएको अवस्था छ र उहाँ एउटा मेमोरी किङ पनि उहाँलाई भन्न सकिन्छ, यो अर्थमा कि उहाँले एउटा विश्वमै आफ्नो नाम राख्न सक्नुभएको छ यो गिनिज बुकमा लेखाएर। त्यसै कारणले गर्दा अब उहाँले आफ्नो मात्रै नाम नलेखाएर यो एउटा कहाँको व्यक्ति त, कुन देशको भन्ने कुरा पनि त्यही उहाँकै नामबाट चाहिँ हाम्रो देशको गौरव पनि त्यहाँ जोडिएको अवस्था छ। र मलाई उहाँको भिडियो अत्यन्त मनपर्छ। उहाँको भिडियोहरू मैले जस युट्युब, फेसबुक र मोटिभेसनल स्पिचहरू हुन्छ त्यो चाहिँ म एउटा नियमित रूपमा चाहिँ हेर्ने गर्छु। हुन त अब एउटा लेखक, एउटा एकाडेमिक कुरालाई चाहिँ महत्त्व राख्ने भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ यस्ता खालका भिडियोहरू, स्पिचहरू मनपर्छ। र उहाँको मेमोरीलाई लिएर चाहिँ म अत्यन्त रूपले चाहिँ म के भन्ने यसलाई इन्सपायर भएको छु। उहाँलाई चाहिँ 30-40वटा शब्द दिने भने उहाँले एक मिनटमा यसो हेरेर कम्प्युटरले चाहिँ स्क्यान गरेर तपाईँको अगाडि भनिदिनुहुन्छ। त्यो चाहिँ एउटा अनौठो क्षमता हो। र एउटा कुरो उहाँले के जोड्नु भएको छ भने हामी नेपाली चाहिँ एउटा बौद्धिक रूपमा अघि बढ्नु आवश्यक छ भन्नुभएको छ उहाँको भिडियोमा। त्यो चाहिँ अत्यन्त इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट कुरा उहाँले दर्शाउनु भएको छ। हो, भारतीय अथवा जो सुकैले नेपालीलाई बहादुर भने पनि अब त्यो बेलाको परिभाषा उनीहरूले कसरी गरे, के गरे भन्नेतिर हामी नलागेर हामी चाहिँ एउटा पढाइमा, एउटा अध्ययनमा लागेर हामीले एउटा विश्वमै आफ्नो नाम, आफ्नो देशको नाम चाहिँ गौरव चाहिँ मेटाउनु हुँदैन, गौरव राख्नुपर्छ भन्ने कुरामा दुई मत छैन। उहाँलाई मैले साह्रै नै सपोर्ट गर्छु यो कुरामा। हो, कुनै पनि देशमा चाहिँ जाँदा आफ्नो सिप, कला, ज्ञान भएन भने त्यो मान्छेको कुनै अर्थ लाग्दैन। बलले मात्रै हुँदैन। अहिलेको युगमा चाहिँ बल प्रयोग गरेर मात्रै त्यसको चाहिँ त्यति महत्त्व हुँदैन जुन ज्ञान विवेकले गर्छ, बलले चाहिँ गर्दैन अहिलेको युगमा। अहिलेको युग भनेको दिमागबाटै चल्ने युग हो, यो युगको एउटा माग नै हो। त्यस कारणले गर्दा हामी नेपालीहरूले आफ्नो श्रम मात्रै विदेशमा नबेचेर आफ्नो ज्ञान, विवेक, नलेजलाई एक्सप्लोर गर्न आवश्यक छ। विदेशमा, देशमा, जतासुकै आफ्नो ज्ञान विवेकलाई चाहिँ आफूले फैलाउन सकियो भने चाहिँ यसले आफ्नो नेपालको नाम राख्छ, आफ्नो नाम राख्छ, आफ्नो परिवारको नाम राख्छ र हाम्रो यो गौरव सधैँ रहिरहन्छ भन्ने मलाई लागेको छ। अन्तत म के भन्छु भने अर्पण शर्माज्यूलाई चाहिँ कङ्ग्रेचुलेसन्स, गिनिज बुक रेकर्डमा आफ्नो नाम राख्न सफल हुनुभयो र यस्तै गरी आउने न्यू जेनेरेसनहरूलाई पनि एउटा उहाँ चाहिँ एउटा रोल मोडलको रूपमा चाहिँ प्रस्तुत भइसक्नु भएको छ। र यसले के गर्छ भने हामी नेपाली युवाहरूलाई चाहिँ हामी अलिकति पढ्नुपर्छ, लेख्नुपर्छ, दिमाग लगाउनुपर्छ भन्ने एउटा मोटिभेसन चाहिँ दिएको अवस्था छ। Thank you very much for watching my video.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।